हाम्रो टपिकको नाम चाहिँ हो हिजोदेखिको अगुवाको मौका अर्थात् अगुवाको अवसर वृद्धि भन्ने कुराहरू हेर्दै थियौँ। Opportunity of a leader growth भन्ने कुरा हेर्दै थियौँ भने हिजो हामीले दुईवटा कुरा मात्रै हेऱ्यौँ। अनि एउटा चाहिँ पोइन्ट नम्बर कमा चौकी हेऱ्यौँ। अनि चौकीलाई चाहिँ हामीले केही कुरा भन्यौँ भने फुलको रूपमा, बगैँचाको भाषामा हो भने फुलको रूपमा लिनुपर्छ। तर फुल सुन्दर भए तापनि, फुल केही क्षणको निम्ति उज्यालो भए तापनि साना केटाकेटीहरूले अपरिपक्व मानिसहरूले भेटायो भने फुललाई चुङ्गी खेलेरै छरपष्ट बनाउने रहेछ, फुलको त ठेकानै पो छैन रहेछ। त त्यसो हुँदाखेरि एउटा अगुवा फुल मात्रै बन्यो भनेदेखि चाहिँ ठेकान हुँदैन रहेछ। माला बन्यो भनेदेखि चाहिँ त्यसको महत्त्व अलिकति अर्कै रहेछ। त्यसले गर्दा पोइन्ट नम्बर ख अनुसार चाहिँ हरेक चौकीमा बस्ने, कुर्सीमा बस्ने अगुवा चाहिँ अलिकति स्थायी बन्ने हो भने सम्बन्ध बनाइराख्नुपर्छ भन्ने कुरा हिजो पनि हेर्दै थियौँ भने त्यसको अर्थ उनीहरू अरू अगुवाहरूलाई श्रेष्ठ ठान्दै अरूसित मेलमिलापमा बसेर माला बन्दै गयो भनेदेखि चाहिँ सम्बन्धको कारणले हाम्रा चेलाहरूले सम्बन्धकै कारणले पनि पछ्याउने रहेछ। चौकीको कारणले, कुर्सीको कारणले भन्दा पनि सम्बन्ध माला बनेकै कारणले, किनभने सबैलाई आदर मनपर्छ, सम्मान मनपर्छ। मालाले बाहेक फुलले त आदर ल्याउला जस्तो लागेन। तर आज हामीले तीनवटा कुरा हेर्नुपर्ने हुनाले म उत्पादन, विकास र आश्रय दिने स्थान सम्बन्धमा हेर्दै जानु पर्दाखेरि अब हरेक अगुवा फुल हो भने माला बनिसक्नुपर्छ। तर माला बनेर मात्रै काम छैन। जबसम्म पृथ्वीमा हामी छौँ, जबसम्म हामी सास फेर्छौँ, हाम्रो उन्नति हुँदै गरेको हुनुपर्छ। त एउटा अगुवाको उन्नति चाहिँ के हो त भन्दाखेरि माला बन्नु मात्रै त उन्नति होइन रहेछ, सबैसित सम्बन्ध राख्नु मात्रै त उन्नति होइन रहेछ। उन्नति त फल फलायो भने पो उन्नति हुँदो रहेछ त। यसै कारणले पनि मत्ती 13 अध्यायको 31 र 32 पदमा जब प्रभु येशू ख्रीष्टले रायोको दानासँग तुलना गर्नुभयो परमेश्वरको राज्यलाई, अनि उहाँले 30 गुणा, 60 गुणा, 100 गुणा भन्ने शब्दहरू पनि चलाउनु भएको छ। अनि त्यो हाम्रो क्रिस्चियन भाषै भएको छ। 20, 40, 80 भन्दैनौँ हामी, 30, 60, 100 गुणा भन्ने। अनि त्यो येशू ख्रीष्टले चलाउनु भएको भाषा नै प्राय हरेक हामी अगुवाहरूको मुखमुखमै छ। र त्यसले गर्दाखेरि अब हामी अगुवाहरूलाई चाहिँ परमेश्वरको तर्फबाट के आग्रह गर्न चाहन्छौँ भने तपाईँ माला बनिसक्नुभयो भन्ने प्रश्नको उत्तर दिँदा उत्तरमा उनले हजुर हजुर म त अस्ति नै माला बनिसकेको। अनि अब अर्को प्रश्न चाहिँ के गर्नुपर्छ, के तपाईँले फल फल्दै हुनुहुन्छ त भन्ने प्रश्नमा चाहिँ एकछिन टाउको कन्याउँछ नै होला। किनभनेदेखि धेरैजनाले फल फल्न सकिराखेको चाहिँ छैन। तर वास्तवमा एउटा अगुवा चाहिँ लटरम्म फल फलेको हुनुपर्छ भनेर परमेश्वरले पनि भनेको अनि चेलाहरूले पनि चाहेको, उनलाई पछ्याउनेहरूले पनि फल फलेकै हेर्न माग्छ। अङ्गुरकै भाषामा हो भने झुप्पा झुप्पा भएको मन पराउँछ, आइफलकै भाषामा पनि मकमक मक बास्ना भएको मन पराउँछ। अनि सुन्तलाकै भाषामा हो भने दार्जिलिङको सिटङतिर, भुटानको माथि माथि पारोहरूतिर, अनि काश्मीरकै ठाउँहरूतिर पनि चारैतिर जाँदाखेरि सुन्तलाको बगानमा जानुपर्छ। त्यो ठाउँहरूमा चाहिँ आमामामामा पहेँलपुर हुन्छ नि हौ। त्यो सुन्तलाको हाँगाहरू झुकेर तल तलसम्म पहेँलो, केटाकेटीधरिले टिप्नु भ्याउने गरेको लटरम्म हुन्छ सुन्तला बारीमा। अनि परमेश्वरले हामी अगुवाहरूलाई पनि अङ्गुरको झुप्पा जस्तै, हामीलाई परमेश्वरले आइफलको बोट जस्तै, सुन्तलाको झ्याङ जस्तै बनाउन चाहनुभएको कारणले म पाँचवटा कुरा ल्याउँदैछु। उत्पादन। चौकी मात्रै ठुलो कुरा होइन रहेछ, सम्बन्ध मात्रै ठुलो कुरा होइन रहेछ, उत्पादन चाहिँ मूल कुरा रहेछ भन्ने। उत्पादनले पाँचवटा कुरा गर्ने रहेछ। उत्पादनले पहिला कुरा त नाफा ल्याउँछ, नम्बर 2 उत्पादनले भोक मेटाउँछ, नम्बर 3 उत्पादनले सफलता ल्याउँछ, नम्बर 4 उत्पादनले सन्तुष्टि ल्याउँछ, नम्बर 5 उत्पादनले उत्सव मनाउँछ। अब नाफा कुन लठुवालाई मन पर्दैन र? नाफा त सबैलाई मनपर्छ, परमेश्वरलाई पनि नाफै मन पर्दो रहेछ। उत्पादनले मात्रै नाफा ल्याउने रहेछ। अनि को चाहिँ छटपटिएर मर्न चाहन्छ र भोकले? होइन, खाएकै मन पराउँछ। उत्पादनले भोक पनि मेटाउँछ। अनि को चाहिँ विफल भएर गुटुमुटु सुत्नु चाहन्छ र सफल व्यक्ति हुन चाहन्छ, चुचुरामै पुग्न चाहन्छ, उत्पादनले सफलता ल्याउँछ भने को चाहिँ एकदमै आँखाभरि आँसु परेर जिन्दगी जिउन चाहन्छ र सन्तुष्टिको अनुहार लिएर बाँच्न चाहन्छ, उत्पादनले सन्तुष्टि ल्याउँछ भने नम्बर 5 उत्पादनले जहाँ उत्पादन हुन्छ त्यहाँ त तुरु दु तुरु दुरु तु तुरु रु रु गरेर तुरै बजिराखेको हुन्छ, उत्सव मनाएको नि सनै बजिराखेको हुन्छ, टना पुल्टुङ न पुल्टुङ डुई ट्याङ टड्याङ गरेर उत्सव मनाउँदै गरेको हुन्छ। अनि मधेसमा हो भने त आमामाम ड्रम सेटको त आवाजै ननिकालौँ अहिलेलाई। उत्पादनले त्यस्तो पनि गर्दो रहेछ। ओके, अब उत्पादन छोडेर म विकासको कुरातिर लाउँ। कति हामी अगुवाहरू फुल बनेरै चौकी बनेरै जिन्दगी बिताइदिन्छौँ, कोही त सम्बन्धसम्म आइपुग्छौँ, माला बन्छौँ, तर कतिजना उत्पादन गर्दैनौँ। कतिले चाहिँ उत्पादनसम्म चाहिँ गर्छ, फल लटरममा चाहिँ फल्छ, तर बिउ रोप्ने काम चाहिँ गर्दैन रहेछ। त्यसको अर्थ विकास हुँदैन। एउटा अगुवाले चाहिँ उत्पादन गर्ने काम मात्रै होइन रहेछ, विकास पनि गर्नु पर्दो रहेछ। अनि विकास गर्नु पर्दा त खाएर मात्रै हुँदैन रहेछ, त्यो भित्र बिउ हुन्छ नि, त्यो बिउ त बाटोभरि छर्नु हुँदैन रहेछ नि त, रोप्नु पर्दो रहेछ नि त होसियारीको साथमा। त दुईटा काम गर्नुपर्ने रहेछ विकासमा चाहिँ। साथी अगुवाहरूको गुणमा वृद्धि ल्याउनुहोस्, साथी अगुवाहरूको स्तर बढाइदिनुहोस् भन्ने कुराहरू महत्त्वपूर्ण कुरा मैले हजुरहरूसित बाँड्ने मौका पाउँदा साह्रै खुसी लागेको छ। म सर्टकट भाषामा अहिलेलाई परमेश्वरले हामीलाई अनुग्रह गर्नुभए अनुसार हाम्रो टिमलाई परमेश्वरले नेपालभित्र पनि बाइबल धारा गर्न दिनुभएको छ, दार्जिलिङतिर पनि बाइबल धारा गर्न दिनुभएको छ, अनि सिक्किमभित्र पनि बाइबल धारा गर्न दिनुभएको छ। अनि यो बाइबल धारा चाहिँ के हो भने एक एक व्यक्ति विश्वासीहरू चाहिँ हबक्कुक 2:14 आधारमा परमेश्वरको महिमा गर्ने ज्ञानले भरिनुपर्छ भन्ने। अनि त्यो ज्ञान चाहिँ परमेश्वरको वचनबाट बाहेक कहीँबाट आउँदैन। त त्यसले गर्दाखेरि चाहिँ बाइबल धारालाई चाहिँ हामीले गाउँ गाउँमै पुर्याउनुको अर्थ चाहिँ यो पनि हो, किनभने तिनीहरूलाई परमेश्वरको वचन सिकाउनु त हो नै, तर साथसाथै त्यहाँ भएका गाउँका अगुवाहरू छन् नि, उनीहरूको गुण पनि बढाइदिने, अनि गाउँका अगुवाहरू छन् नि उनीहरूको स्तर पनि बढाइदिने। अनि अहिले आएर हाम्रो बाइबल धारामा भएको संयोजिकाहरू जो छ नि, कोअर्डिनेटर भन्छौँ नि हामी, र उनीहरूलाई चाहिँ कोअर्डिनेटरको कोअर्डिनेटरमा राख्दैनौँ, उनीहरूलाई त्यही गाउँको हामी प्रिन्सिपल बन्ने मौका पनि दिन्छौँ। अर्थात् यसको अर्थ चाहिँ विकास हो। किन उसलाई कोअर्डिनेटर मात्रै भनिबस्ने? सर्टिफिकेटको बेलामा उसलाई प्रिन्सिपलसिपको त्यहाँ साइन गराउँछौँ, अनि त्यसपछि तिनजनाको साइन हुन्छ त्यहाँ, एउटा चाहिँ त्यो क्षेत्रीय कोअर्डिनेटरको साइन हुन्छ, अनि एउटा चाहिँ त्यहाँनिर निर्देशकको साइन हुन्छ। त्यसको अर्थ यो हो कि बाइबल धाराको एउटा सिस्टम छ जसमा चाहिँ हरेक गाउँका साधारणभन्दा साधारण दिदीबहिनी दाजुभाइले पनि प्रिन्सिपल हुने मौका पाउँछ। 10 महिनासम्म लगाउनुपर्छ यो बाइबल धारा। मैले विकास सम्बन्धको कुराहरू गरेको है, र वचन ल्याउनु त मजाकै कुरा हो, तर वचन ल्याएर मात्रै हुँदैन, मानिसहरूको स्तर पनि बढाइदिनु पर्ने हुन्छ। अनि अन्तमा गएर मैले आश्रय दिने स्थान हुनुपर्छ एउटा अगुवा चाहिँ, भनेको अर्थ चाहिँ बिउ रोपेर मात्रै हुँदैन रहेछ, छिप्पिएको रुख भएर एकदमै टिकको रुख जस्तो, सखुवाको रुख जस्तो, बरु पिपलको रुख जस्तो, उइक उइक सुइक सुइक स्वराक्रा गर्दा पनि गर्ल्याममा नढल्ने रुख जस्तो हुनुपर्छ अरे अगुवा चाहिँ। त्यसको अर्थ आश्रय दिने स्थान, अर्थात् अर्को भाषामा आफै रुख बन्नुहोस् ल भन्दा। म आदर गर्छु डाक्टर एडन रोङ्गोङ, उहाँ त्यस्ता रुख हुनुहुन्छ, उहाँ त्यस्ता अगुवा हुनुहुन्छ।
अनि युएसमा डाक्टर मनोज श्रेष्ठ एउटा अगुवा हुनुहुन्छ, सबैले उहाँलाई आदर गर्छ। अनि हेब्रोन कम्युनिटीका दुईजना अगुवाहरू छन्, प्रेरित जोएल लावती, उहाँ त्यस्ता अगुवा आश्रय दिने अगुवा बनेका छन् अहिलेलाई। अनि पास्टर राजकुमार राई हुनुहुन्छ, आश्रय दिने अगुवा बन्नुभएको छ भन्ने कुराको जानकारी विश्वभरि भएका मेरा प्रिय साथीहरूले यो तरिका थाहा पाउन् र चौकी मात्रै होइन, सम्बन्ध मात्रै होइन, उत्पादन मात्रै होइन, विकास पनि गरून् अनि आफै रुख बनुन् ल भन्ने यसो सरसल्लाह।